नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिर बस्नुपर्दा पीडामा छन्। काङ्ग्रेस र एमालेलाई पटक पटक धोका दिएर निरन्तर सत्तामा टिकिरहेका प्रचण्ड स्वयंले धोका पाएपछि बाध्यात्मक रूपमा प्रतिपक्षमा बस्नु परेको छ। यही क्रममा उनले तराई मधेस जागरण अभियान गरिरहेका छन्। अभियानका क्रममा उनले पटक पटक सरकारलाई घचघच्याइरहेका छन्। उनले त्यति मात्र गरेका छैनन्, सरकारका कट्टर आलोचक तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आफ्नो पक्षमा लिने हरसम्भव प्रयास समेत गरेका छन्। यसअघिदेखि नै बालेनको पक्षमा बोलिरहने प्रचण्ड आज भने उनकै घरमा पुगेर बालेनको प्रशंसा गर्न भ्याएका छन्। महोत्तरीको एकडारा गाउँपालिकाले भाडामा लिएको बालेन शाहको पुर्ख्यौली घरमा आज उनको स्वागत कार्यक्रम राखिएको थियो। सोही क्रममा उनले बालेनको घरमा आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा रमाइलो महसुस भएको बताए। सो कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, बालेन शाहको पुर्ख्यौली, उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ, यो पनि एउटा रमाइलो महसुस भएको छ। प्रचण्डले भने, बालेनजीले पनि सुनिरहनु भएको होला, हामी सबै मिलेर यो देश बनाउनु छ। समावेशी, समानुपातिक जस्ता उपलब्धि हासिल गर्न नेकपा माओवादी केन्द्रकै भूमिका रहेको भन्दै प्रचण्डले एक थरी मानिस ती उपलब्धि उल्ट्याउने प्रयासमा रहेको बताए। हजारौंको बलिदान गरेर पहिचान र अधिकारको मुद्दालाई समावेशी र समानुपातिकको मुद्दालाई स्थापित नगरेको भए आज देश यो ठाउँमा हुने थिएन, उनले भने। ओह्रालो यात्रा लागेको माओवादी केन्द्रलाई उकास्ने प्रयासमा प्रचण्ड छन्। 2064कै अवस्थामा फर्काउने उनको लक्ष्य भए पनि अधिकांश मानिस माओवादीप्रति असन्तुष्टि छन्। स्वतन्त्रबाट उदाएका मेयर बालेन शाह, हर्क साम्पाङ तथा गोपी हमाल लगायतको समर्थनमा युवाहरू उर्लिरहेका छन्। सोही मौकाको फाइदा उठाउनका लागि प्रचण्ड जबरजस्ती बालेनको नजिक हुन खोजेका छन्। यता बालेन, हर्क तथा गोपीले भने प्रचण्ड र माओवादीका पक्षमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्।
बालेन शाहको पुर्ख्यौली, अब उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। अब बालेनजीले नि सुनिराख्नु भएको होला, त्यसकारण तपाईहरुले यो परिचय पनि दिनुभयो, त्यसको लागि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र हामी सबै मिलेर देश बनाउनु छ। अहिले एक थरी मान्छे फेरि नेपालको इतिहासलाई पछाडि धकेल्ने कोसिस, जनताले ठुलो सङ्घर्ष र धेरै बलिदान गरेर ल्याएको संघीयता, समावेशिता, समानुपातिकता, जसले महिलालाई अधिकार दिएको छ, जनजातिलाई अधिकार दिएको छ, मधेसीलाई अधिकार दिएको छ, दलितहरूलाई, मुस्लिमलाई, थारूलाई यो संविधान उल्ट्याउने कसरत हुँदै आएको छ परारैदेखि पनि। हामी त्यसका विरुद्ध फेरि सङ्घर्ष गरेर जनतालाई अझ धेरै पहिचान, अझ धेरै अधिकार चाहिन्छ र संविधान परिमार्जन गर्नुपर्छ, विकसित गर्नुपर्छ भनिराखेका छौँ। त्यसकारण तपाईँहरू सबैको साथ आवश्यक छ। यो परिवर्तनको समावेशिता, समानुपातिकता सहितको अहिले जनताले जे जति अधिकार पाएका छन् त्यसको प्रमुख नेतृत्वकर्ता माओवादी केन्द्र नै हो। यहाँहरू कोही भ्रममा हुनुहुन्छ भन्ने मलाई लाग्दैन, अरू होइन, माओवादी केन्द्र नै हो। हजारौंको बलिदान गरेर पहिचान र अधिकारको मुद्दालाई, समावेशिता र समानुपातिकताको मुद्दालाई स्थापित नगरेको भए आज देश यो ठाउँमा हुने थिएन। तर यसमाथि जोखिम र खतरा आउँदा फेरि सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय एक भएर त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। प्रतिवाद गर्नै पर्ने बेला आयो भने तपाईहरू सबैलाई एकचोटि अपिल गरिन्छ हामीले, आउनुहोस् हामी सबै मिलेर अझ बढी पहिचान, अझ बढी अधिकार, अझ बढी जनताको पक्षमा संविधान परिमार्जन गर्न। यहाँ अघि भरतजीले भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नको लागि अगाडि बढौँ भनेर तपाईहरूलाई हामी अपिल गर्नेछौँ र त्यति बेला तपाईहरुको साथ हुने विश्वास व्यक्त गर्दै फेरि पनि तपाई सबै जनताका यहाँ प्रतिनिधि र जनसमुदाय जो उपस्थित हुनुभयो सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।